आदरणीय दर्शकवृन्द, नमस्कार। साप्ताहिक रूपमा हरेक मङ्गलबार बेलुकी साँझ 9 बजे एभरेस्ट टिभीको फेसबुक पेज, युट्युब च्यानल साथसाथै अन्य सोसियल मिडिया ह्यान्डलहरूबाट एकैसाथ प्रसारण हुने कार्यक्रम the Everest so लिएर म कार्यक्रम प्रस्तोता भवि श्रेष्ठ तपाईँहरूमाझ उपस्थित भइसकेको छु। हामीलाई अहिले प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको अङ्कमा भने हामीले दुईजना विशेष अतिथिलाई निम्त्याउने जमर्को गरेका छौँ। आज हामीसँग त्यस्ता दुई विशेष व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ जो अस्ट्रेलियामा विशेष गरी नेपाली विद्यार्थीहरूलाई आइटीमा जागिर लाउने उद्देश्यले विभिन्न कार्यहरू गरिरहनु भएको छ। आज हामीसँग एकजना विद्यार्थी पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय विद्यार्थी, जसले भर्खरै आइटीमा काम पाउनको निमित्त पनि सफल हुनुभएको छ र उहाँहरू हुनुहुन्छ विनोद कुँवर। विनोद कुँवर एक्स्ट्राटेक कम्पनी, जुन नेपालीहरूलाई, विशेष गरी नेपालीहरूलाई अस्ट्रेलियाको IT कम्पनीहरूमा जागिर लाउने एउटा यात्रामा हुनुहुन्छ र उहाँ एक्स्ट्राटेककै एकजना विद्यार्थी ज्योति बिन्दुकर हुनुहुन्छ, जो भर्खरै एउटा गभर्मेन्ट सपोर्ट कम्पनीमा टेक्निकल कोअर्डिनेटरको रूपमा उहाँले जागिर पाउन सफल हुनुभएको छ। आज हामी उहाँहरूसँग उहाँहरूको अस्ट्रेलियामा एउटा अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा यात्रा, एक अस्ट्रेलियन कम्पनी एक एक्स्ट्राटेक स्टुडेन्टको एउटा मोटिभबाट उहाँहरूले विभिन्न कार्यहरू गरिरहनु भएको छ, त्यो विषयमा पनि हामी आज चर्चा गर्नेछौँ भने एउटा भर्खरै एक्स्ट्राटेकको विद्यार्थी जो आइटीमा पनि काम एउटा गभर्मेन्ट सपोर्टेड कम्पनी एनआइडिएमा एउटा टेक्निकल कोअर्डिनेटरको गरिमामय एउटा पदमा जागिर पाउन सफल हुनुभएको छ। उहाँहरूसँग विभिन्न डिग्री रिलेटेड जब र विभिन्न एउटा अन्तर्राष्ट्रिय विद्यार्थीहरूले अस्ट्रेलियामा भोग्नु परेका चुनौती र अवसरहरूको बारेमा प्रकाश पार्नेछौँ। सो आउनुहोस्, ढिला नगरी उहाँहरूलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ विनोदजी र ज्योतिजीलाई।
नमस्ते, धन्यवाद।
दुईजना आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
पहिले त म विनोदजीतिर लाग्न चाहेँ।
हजुर।
के गरी चलिरहेको छ तपाईँको यो विषम परिस्थितिमा दिनचर्या?
अहिले कोभिड पनि त्यति एक्टिभ छैन। अहिले एकदमै बिजनेस राम्रोसँग गइरहेछ। स्टुडेन्टहरूको काम पाउने सङ्ख्या अत्याधिक बढिरहेछ। पहिलाको भन्दा हामी धेरै स्ट्रङ भएर आएका छौँ। एकदमै बिजी छौँ हामी अहिले चाहिँ। कोभिडको बेलामा पनि हाम्रो स्टुडेन्टले हप्तामा एभरेज गऱ्यो भने दुईजना स्टुडेन्टले काम पाउने दर बढिरहेछ। त्यसैमा नै म बिजी छु।
विनोदजी डिरेक्टर पनि हुनुहुन्छ एक्स्ट्राटेक कम्पनीको। एक अस्ट्रेलियन कम्पनी एक एक्स्ट्राटेक स्टुडेन्टको भिजन लिएर तपाईँहरू अघि बढिरहनु भएको छ। धेरैजनालाई यो एक्स्ट्राटेक भन्नु बित्तिकै के हो जस्तो लाग्ला, यसको बारेमा थोरै ओभरभ्यू दिनुहोस् न।
एक्स्ट्राटेक पहिला नेपालीहरूले आइटीमा काम नपाउनको रिजन जुन मैले पनि भोगेको हो, त्यो रिजन खास किन नेपालीहरू आइटीमा छैन, किन अरू इन्डियनहरू धेरै छ, मान्छेहरू किन परम्परागत जुन गरिरहेको छ आफूभन्दा सिनियरहरूले त्योभन्दा फरकबाट आफ्नो फिल्डमा किन काम पाइरहेको छैन भनेर त्यसलाई चाहिँ हटाउनको लागि त्यहाँबाट केही चाहिँ भएका कमी कमजोरीहरूलाई केही हदसम्म निकालेर आफ्नो प्रोफेसनलमा स्पेसल्ली आइटीमा हेर्छौँ हामीले, त्यसमा चाहिँ काम पाउनको लागि हामीले एउटा सञ्चालन गरेको अभियान हो। एक्स्ट्राटेक कम्पनी भन्दा पनि एक्स्ट्राटेक अभियान हो। पहिला हामीले चाहिँ एक्स्ट्राटेक एक नेपालीलाई आइटीमा काम भन्ने अभियान चलाएको थियो भने अहिले हामीसँग अरू देशको पनि जोडिनु भएको छ। त्यही भएर अहिले एक्स्ट्राटेक एक अस्ट्रेलियन कम्पनी एक एक्स्ट्राटेक स्टुडेन्ट भन्ने नारासहित जसलाई आइटीमा काम पाउनको लागि गाह्रो भइरहेछ अथवा उहाँहरूलाई आइटीमा काम पाउने सपना जुन देख्नु भएको छैन, त्यसमा सपना देखाउने र त्यसलाई पुरा गर्ने अभियानमा छौँ। र एक्स्ट्राटेक त्योसँग related IT training as well as service provide गर्ने, IT related सबै सर्भिस दिने एउटा कम्पनी हो।
तपाईँ 2014मा अस्ट्रेलिया आउनुभयो।
हजुर।
IT पढ्नकै लागि अस्ट्रेलिया आउनुभएको एउटा विद्यार्थी हुनुहुन्थ्यो।
हजुर।
त्यतिखेर कहिले पनि सोच्नु भएको थियो म चाहिँ IT पढिसकेपछि आइटीमा जागिर पाउन आफू मात्र नभई अरूलाई पनि सहयोग गर्छु एउटा अभियान चलाएर भनेर?
त्यो मलाई थिएन। म पहिला नेपालमा छँदा एकदमै म इन्जिनियरिङ गरेको मान्छे, अस्ट्रेलिया जाँदा बित्तिकै इन्जिनियरिङमा जब पाउँछु भन्ने थियो, किनभने मेरो चिनेको मान्छे यहाँ थिएन। जुन दिन म अस्ट्रेलिया आएँ त्यसपछि मेरो एमै फरक भयो। यहाँ आइसकेपछि आफूभन्दा सिनियर अथवा आफूभन्दा पहिला आएका जति पनि हाम्रो सिनियर अथवा अग्रजहरू हुनुहुन्छ उहाँहरूले रेयरली एकदमै कम, अब मेरो पहुँच नपुगेको पनि हुनसक्छ, उहाँहरूले आइटीमा काम नगरेको, उहाँहरूले अरू पेसामा चाहिँ दक्ष लिएर पैसा त्यता कमाउनेतिर लाग्नु भएको। अनि मेरो पनि सोच चेन्ज भएर त्यसरी नै गयो। तर मनमा चाहिँ पहिलादेखि नै थियो, जुन एमको लागि अस्ट्रेलिया आएको त्यो अस्ट्रेलियामा पुरा हुँदैन कि भन्ने चाहिँ कतै डर थियो। त्यही भएर मैले अरू कुरा भन्दा पनि आइटीमा करियर बनाउनुपर्छ भनेर 3 वर्षपछि होइन एउटा आफै नै केही गरौँ भनेर मैले एउटा ट्रेनिङ सुरु गरेँ। मैले जब ट्रेनिङ लिएँ लगभग मैले 200-300 वटा कम्पनीमा चाहिँ एप्लाई गरेँ, सक्सेस हुन सकेन। त्यसले के लाग्यो भन्दाखेरि मलाई गाइड गर्ने मान्छे पनि कोही थिएन, अनि हामीलाई इन्फर्मेसन दिएर कसरी आइटीमा जब पाउँछ भन्ने मान्छेहरू नहुँदाखेरि हामीले हिट एन्ड ट्रायल जस्तै भयो। अनि जुन दिन मैले जब पाएँ त्यसपछि मैले के रियलाइज गरेँ भने अब मैले त पाएँ, तर अरू यस्तै म जस्ता नेपालीहरूले अथवा अरू कन्ट्रीका स्टुडेन्टहरूले अस्ट्रेलियामा आइटीमा काम पाउनु यति गाह्रो चाहिँ हुँदो रहेनछ है, हामीले के हेल्प गऱ्यौँ भनेर मैले आफै अभियान सुरु गरेको। त्यो अभियान अन्तर्गत अहिले एकदमै राम्रो भइरहेछ। अहिले हामीलाई चाहिँ खुसी डाहा दुइटै लाग्छ, किनभने प्लस डिप्लोमा ब्याचलर गरेको मान्छे 20-22 वर्षको अहिलेको भाइहरू बहिनीहरूले आइटीमा काम गरिरहेछ। त्यो कुर्नको लागि हामीलाई अलि धेरै टाइम नै लाग्यो र अहिले हामीले गरेको अभियानले धेरै मान्छेले पहिला आइटीमा काम पाउँछ र भन्ने अभियान थियो भने अहिले चाहिँ आइटीमा त काम पाउँदो रहेछ नि भन्ने चाहिँ चेन्ज गराउन सकेका छौँ। त्यो नै सबभन्दा ठुलो एचिभमेन्ट हो, त्यही नै हो।
सो एउटा अन्तर्राष्ट्रिय विद्यार्थी भइरहँदा एउटा एक्स्ट्रा टेक सुरु गर्दाखेरि चाहिँ कस्ता खालका चुनौतीहरू तपाईँले भोग्नु पर्यो र कसरी टिमहरू तपाईँले कसरी म्यानेज गर्नुभयो?
सुरुमा त हाम्रो एउटा कमजोरी के छ भने हामी नेपालीलाई ट्रस्ट गर्दैनौँ, धेरै मान्छेहरूको समस्या त्यही छ। अनि मैले पनि सुरु गरेको, मैले पनि जम्मा 3 जना स्टुडेन्टहरूलाई तपाईँहरू आउनुहोस्, रेन्ट मात्रै तिर्दिँदा हुन्छ, मलाई केही पनि चाहिँदैन, म एउटा सोसललाई केही फाइदा होस् भनी सुरु गरेको। त्यसपछि एकजनाले काम पाइहाल्नुभयो, उहाँले काम पाएपछि म्यासेज यसरी गयो कि अहिले काम चाहिँ पाउँदो रहेछ है भन्ने हुँदाहुँदै पछि अलिकति धेरै सङ्ख्या बढ्दा अनि काम पाउने सङ्ख्या बढ्दै जाँदा मान्छेहरूलाई अहिले यो भिजाको कारणले अथवा पिआरै हुनुपर्छ, सिटिजनसिप हुनुपर्छ भन्ने चाहिँ रहेनछ। अब at least full working right 5-6 month भए पनि आइटीमा काम पाउन सक्दो रहेछ भन्ने चाहिँ त्यो म्यासेज गएको छ र इन्टरनेसनल स्टुडेन्टको लागि पिआरले मात्रै जब पाउँछ भन्ने म्यासेज चाहिँ अहिले अलमोस्ट हामीलाई सुनेको मान्छेहरूमा त्यो छैन।
सो भनेपछि पहिले त एउटा विश्वास, ट्रस्टवर्दिनेसकै कुरा थियो, त्यो एउटा चुनौतीले टिम फर्म गर्नुभयो बिस्तारै।
ट्रस्ट कुरा थियो। हजुर हजुर,
एकजनाले जब आइटीमा काम पाउनुभयो त्यसपछि एउटा त्यसको पोजिटिभ म्यासेज जब डेलिभर भयो त्यसपछि तपाईँहरूको टिम ग्रो अप हुँदै गयो।
काम पाउनुभयो। हजुर
सो आजको दिनसम्म तपाईँहरूले एक्स्ट्राटेकमा आउनुभएका ती विद्यार्थी कतिजना विद्यार्थीहरूलाई चाहिँ आइटीमा जागिर पाउनको निमित्त सहयोग गरिसक्नुभयो?
हजुर, हामीले यसरी अफिसै खोलेर सुरु गरेको लगभग 8 महिना भयो। 8 महिनाको सुरुवातको बेला अलिकति थोरै स्टुडेन्ट हुँदा अलिक थोरै काम पाउँथ्यो। अहिले लगभग एभरेजमा हेऱ्यो भने हप्तामा 2 जनाले काम पाउने रेसियो गइरहेछ र अहिले हामीले 35 जनाभन्दा बढी 8 महिनामा चाहिँ आइटीमा काम लगाउन सफल भएका छौँ।
तपाईँ अब यो फिल्डमा धेरै अनुभव पनि बटुलिसक्नु भएको छ अनि अस्ट्रेलियामा धेरैजनाले भन्ने पनि गर्छन्, विशेष गरी अहिलेको सन्दर्भमा IT र अकाउन्टिङमा जागिर पाउनु भनेको चाहिँ एउटा डे ड्रिम जस्तो भइसक्यो, एउटा धेरैजनाको एउटा सोचाइ पनि त्यो भइसकेको छ होइन, कि त्यही कारणले पनि धेरै IT graduates अथवा कुनै पनि अकाउन्टिङ ग्रेजुएट्सहरू आफ्नो फिल्डमा ग्रेजुएट भइसके पश्चात पनि आफूले जे पार्ट टाइम काम गरिरहेको थियो हस्पिटालिटी, रिटेल जेमा होस् त्यसैलाई कन्टिन्युटी दिने एउटा ट्रेन्ड अझै पनि छ भनौँ।
अझै पनि छ। हजुर
सो तपाईँको नजरबाट चाहिँ एउटा डिग्री रिलेटेड जब पाउनको निमित्त के कुराहरू चाहिँ एउटा विद्यार्थीमा हुन जरुरी छ जस्तो लाग्छ?
हजुर, मेन त हामीले पहिला चाहिँ यो म्यासेज कन्भे गर्न सकियो भने सबभन्दा ठुलो कुरा चाहिँ मान्छेमा ट्रस्ट छैन। हामी सिनियरबाट त्यो कम देखेको छ र जो यहाँ आइरहेछ उहाँहरूले चिनेको मान्छे आइटीमा कम छ।
त्यसले गर्दा उहाँहरूलाई पनि के लाग्छ भन्दा हामीले पनि पाएन, अरूले पनि पाउँदैन होला भन्ने लाग्छ। तर जसले अहिले चाहिँ हाम्रो पेजहरू देखिरहनु भएको छ, हाम्रो स्टुडेन्टले म्यासेज जुन हाम्रो म्यासेज दिइरहेछ सोसाइटीलाई, त्यो हेर्दाखेरि अहिले त्यो चाहिँ धेरै चेन्ज भएको छ। किनभने हाम्रोमा लगभग मन्थली 6-7 जनाको एभरेजमा जाँदा त्यो म्यासेज टोटल्ली चेन्ज भएको छ। त्यो भएर मेन कुरा त मैले जहिले पनि देखेको भनेको यो म्यासेज पुर्याउनु जरुरी छ है। काम पाउन सकिन्छ भन्ने म्यासेज पुऱ्यायो भने काम पाउँछ। त्यसपछि दोस्रो कुरा हामीलाई के कुरा थाहा छैन भने हामी मास्टर डिग्री अथवा ब्याचलर डिग्री गरिरहेको हुन्छ, हामी त्यही अनुसारको जब खोजिरहेको हुन्छ होइन। मान्छेले मास्टर डिग्री गरे भनेपछि नेटवर्क इन्जिनियर खोज्छ अथवा सिस्टम इन्जिनियर अथवा डेभलप अथवा अलिक ठुलै पोजिसनमा खोज्छ। तर अस्ट्रेलियामा त्यो कुराले एकैचोटि काम गर्दैन। यहाँ चाहिँ एज अ इन्ट्री लेभलमा केही समय एक्सपिरियन्स लिएपछि मात्रै हामी बल्ल अपग्रेड गर्न सक्छौँ। र धेरै मान्छेलाई त्यो कुराको नलेज नहुँदा पनि मास्टर डिग्री गरेको छ अथवा ब्याचलर डिग्री गरेको छ अनि जब त्यही अनुसारको खोज्छ, त्यो अनुसारको क्राइटेरिया फेरि मिल्दैन। त्यो कुराले पनि असर गरिरहेको छ। अर्को कुरा भनेको प्रोपर ट्रेनिङ नभएर जुन भोकेसनल ट्रेनिङ भन्छ त्यो भनेको काममा एक्ज्याक्टली जे हुन्छ त्यही नै ट्रेनिङ चाहियो। यहाँको एजुकेसन सिस्टममा मास्टर पढाउने मान्छेलाई सानो कुरा सिकाउँदैन, त्यो कम्पलसरी कुरा पनि होइन। उनीहरूले के सोचेर कोर्स डिजाइन गरेको हुन्छ भन्दा यो मास्टर लेभल पढ्न आएको स्टुडेन्ट मास्टर लेभलकै नलेज हुनुपर्छ भन्ने सोच्छ। तर हामी त्यो कुरामा चाहिँ कमजोर छौँ। हामी प्र्याक्टिकल बेस चाहिँ नेपालदेखि नै नभएको हुनाले यहाँ हामीलाई छैन। तर इन्डस्ट्रीमा कस्तो खोज्छ भन्दा त्यही नलेज भएको मान्छे बरु डिप्लोमा गरेको भए पनि तर वर्क एक्सपिरियन्स अथवा त्यो रिलेटेड नलेज भएको मान्छे खोज्दाखेरि हाम्रो कलेज डिग्री र यो कुरा नमिल्दाखेरि पनि काम पाउन सकेको छैन। र अर्को कुरा भनेको प्रोपर करियर काउन्सिलिङ नहुँदा पनि मेन कुरा स्टुडेन्टलाई how you present भन्ने कुरा चाहिँ थाहा नहुँदा ग्रुमिङदेखि लिएर सानो कुरा जस्तो लाग्छ हामीलाई, तर त्यस्तो कुराले इन्टरभ्यूमा प्रेजेन्ट कसरी हुने, कसरी आफूलाई प्रस्तुत गर्ने, अरूको अगाडि आफूलाई कसरी सेल गर्ने भन्ने कुरा थाहा नहुँदा यस्ता कुराहरूले चाहिँ स्टुडेन्टलाई काम पाउँदैन भन्ने लागेको हो। तर त्यो चाहिँ अहिले धेरै कम भइरहेको छ।
भनेपछि तपाईँहरूको जुन एउटा उद्देश्य छ, एक अस्ट्रेलियन IT company एक एक्स्ट्रा टेक स्टुडेन्ट एउटा विद्यार्थीलाई जागिर लगाउने, अस्ट्रेलियामा नेपालीहरूले पनि आइटीमा जागिर पाउन सम्भव छ?
हजुर, हजुर, 100% भन्छु म। दुईवटा कुरा हुन्छ। एउटा त के हुनुपर्छ भने जसलाई काम चाहिएको छ उसमा हङ्गर हुनुपर्छ, म गर्न सक्छु भन्ने छ भने नथिङ is impossible होइन। संसारमा धेरै धेरै ठुला काम भइरहेछन्, हामीलाई एउटा आइटीमा काम पाउनु, त्यो पनि पढेर यत्रो मास्टर गरेको मान्छे, ब्याचलर गरेको मान्छेलाई यो ठुलो कुरै होइन। ठुलो कुरा मात्रै के हो भने ट्रस्टनेस छैन। हामीले आफूले आफूलाई कन्फिडेन्टका साथ प्रोपर गाइडेन्स पायो भने यो त मेरो लागि मेरो एक्सपिरियन्सले देखाएको 4 महिनाको प्याकेजमा मोर देन इनफै हुन्छ र सबैलाई हामीले आइटीमा लान सक्छौँ भन्नेमा त म 100% नै दिन्छु।
अब म ज्योतिजीतिर लाग्न चाहेँ। तपाईँको यो पेन्डेमिकमा कसरी दिनचर्या चलिरहेको छ ज्योतिजी?
धन्यवाद भाइ प्रश्नको लागि। मैले यो कोभिड पेन्डेमिकलाई चाहिँ एकदमै राम्रोसँग युटिलाइज गरेँ। आफ्टर स्टडी चाहिँ मेरो साथीहरू सबैजना पैसा कमाउने एकदम फुल टाइम एभाइलिटी दिइरहँदाखेरि मैले चाहिँ कोभिड टाइममा चाहिँ घरमै बसेर अथवा एक्स्ट्राटेक प्राइभेट लिमिटेडमा गएर आफूलाई चाहिँ ग्लोबल सर्टिफिकेसन सिस्को CCNA, MCSA र माइक्रोसफ्ट एज्योर एडमिनिस्ट्रेटर एसोसिएट गरेँ। त्यो कोर्स गर्न कम्तीमा मान्छेलाई 8 देखि 1 वर्ष लाग्छ। मैले यो कोभिड टाइमलाई चाहिँ म्याक्सिमम् युटिलाइजेसन गरेर आफूलाई चाहिँ त्यसमा चाहिँ सफल बनाएँ। यस भाइ, अनि अब नयाँ जब पाएको छु त्यसमा चाहिँ आफूलाई प्रिपेयर गर्दैछु। त्यसरी नै बितिरहेछ दिन।
सर्वप्रथम त म तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु।
धन्यवाद भाइ।
एउटा टेक्निकल कोअर्डिनेटरको रूपमा एउटा राम्रो एउटा NIDA जुन गभर्मेन्टल सपोर्टेड एउटा कम्पनी छ, टेक्निकल कोअर्डिनेटरको रूपमा तपाईँले जागिर पाउन सफल हुनुभएको छ।
हजुर। हजुर। हजुर।
त्यसमा हाम्रो टिमको तर्फबाट पनि हार्दिक बधाई दिन चाहन्छु।
हजुर। एकदमै धन्यवाद भाइ।
सो तपाईँ एउटा ल स्टुडेन्ट हुनुहुन्थ्यो नेपालमा र मास्टर अफ लिट्रेचर पनि सक्नुभएको व्यक्ति, के कुराले चाहिँ अस्ट्रेलिया ल्याइ पुर्यायो तपाईँलाई?
हजुर। हजुर। यस्तो भयो भाइ, मैले नेपालमा as a master of literature मैले चाहिँ इङ्ग्लिस पनि पढाउँथेँ स्कुलमा। सो आफूलाई अलि अपडेट गर्नलाई इफ आफूलाई अपडेट गरिएन भने तपाईँ आउटडेटेड हुनुहुन्छ भनेर मैले चाहिँ इन्टरनेसनल डिग्री चाहिँ लिएँ। अस्ट्रेलिया चाहिँ एफोर्डेबल पनि थियो, नेप्लिज स्टुडेन्टको एउटा क्रेज पनि थियो कि अस्ट्रेलियन एजुकेसन चाहिँ एकदमै राम्रो छ, पर्फेक्ट छ भनेर मैले चाहिँ यसो कन्सल्टेन्सीमा बुझ्दाखेरि मक्वारी युनिभर्सिटीमा मैले चाहिँ आफूलाई उ गरेँ, रिसर्च गरेँ। त्यसपछि मक्वारी युनिभर्सिटीमा मैले आफैले एप्लिकेसन हाल्दा हाल्दा उनीहरूले चाहिँ मलाई चाहिँ स्कलरसिप पनि अफर गरेको थियो। त्यतिखेर $3500 पर सेमेस्टर मैले स्कलरसिप पनि पाएको हो। अनि त्यसपछि मक्वारी युनिभर्सिटीले स्कलरसिप दिएपछि त झन् मलाई एकदमै झन् बढी उ भएँ, म त अस्ट्रेलिया आउनलाई झन् बढी उ भएँ। त्यसपछि मैले चाहिँ अस्ट्रेलियाको जर्नी तय गरेँ भाइ।
सो तपाईँ त एउटा लको विद्यार्थी, लिटरेचरको विद्यार्थी हुनुहुन्थ्यो।
हजुर।
तपाईँ यहाँ आएर फेरि आइटीमा, IT पढेर फेरि आइटीमै जागिर पनि पाइसक्नुभयो।
हजुर हजुर।
कसरी ट्रान्जिसन गर्नुभयो? के कुराले चाहिँ IT पढ्नुपर्छ, आइटीमै जागिर खाने, कहाँबाट सोच आयो चाहिँ?
यसमा चाहिँ एउटा स्टोरी छ भाइ। म चाहिँ मक्वारी युनिभर्सिटीको स्टुडेन्ट थिएँ। त्यतिखेर मेरो साथीहरू चाहिँ नेपाली स्टुडेन्ट कोही पनि थिएन। As a whole Asian student मध्येमा म एउटा थिएँ त्यतिखेर। अनि सबै साथीहरूको चाहिँ म्याकबुक देख्थेँ क्या मैले। मैले चाहिँ नेपालबाट डेल ल्यापटप ल्याएको थिएँ, त्यो एकदम भारी हुन्थ्यो। मलाई त्यो भारी ल्यापटप बोकेर जान पनि एकदम गाह्रो हुन्थ्यो। अनि यसो सोच्दाखेरि टिचरले पनि यस्तो यसो गर्दाखेरि त्यो डेल ल्यापटप अलि असिलो फिल गर्ने क्या टिचरले पनि, लेक्चररले पनि। त्यसपछि मैले चाहिँ म अब म्याकबुक किन्छु भनेर मैले म्याकबुक किनेँ। त्यसपछि म्याकबुक चलाउनु मलाई आएन भाइ, मैले नेपालमा चलाएको पनि होइन, that was very new device for me। त्यसपछि मलाई के गिल्टी फिल भयो कि ल म त एकदम I was too backwarded क्या, म एकदमै ब्याकवर्ड थिएँ। अनि त्यसपछि मलाई के फिल भयो भने होइन, मैले चाहिँ यो IT भनेको कुरालाई चाहिँ एकदम ग्र्याब गर्नुपर्छ, because IT त अहिले हाम्रो लाइफमा, आफ्नो बिजनेसमा, सोसाइटीमा it has great impact। त्यही भएर आइटीमा नलेज भएन भने हामीले केही पनि गर्न सक्दैनौँ भन्ने सोचले मैले चाहिँ आइटीमा आफ्नो करियर पनि डेभलप गर्छु अनि आफूलाई चाहिँ आइटीमै गर्छु भनेर त्यसपछि चाहिँ मेलबर्न इन्स्टिट्युट अफ टेक्नोलोजीमा त्यहाँ भर्ना भएँ। त्यसपछि मैले चाहिँ आफ्नो IT journey सुरु गरेँ भाइ। It's been like 2 years। मैले ग्रेजुएट भएपछि अल अफ सडन त्यो IT जबको लागि चाहिने सर्टिफिकेसन्सहरूको बारेमा रिसर्च गरेँ, यहाँ दाईहरूसित कन्सल्ट गरेँ। दाईलाई मैले जहिले पनि कलेजको IT डेस्कमा देख्थेँ अनि मलाई फिल हुन्थ्यो कि म पनि दाई जस्तो कहिले हुन्छु होला। He has every answers के। अब कम्प्युटरमा दाई यस्तो प्रब्लम छ भनेपछि दाईले ओके it's okay भन्नुहुन्छ। त्यहीँबाट त्यहीँ बसेर दाईले आफ्नै डेस्कमा बसेर पनि त्यहाँ हाम्रो ल्याबको चाहिँ त्यो क्वेरीहरू सल्भ गर्नुहुन्थ्यो। अनि मलाई फिल हुन्थ्यो कि ओ my God, दाईलाई कसरी थाहा छ यो कम्प्युटरको सिस्टमहरू कसरी थाहा छ भनेर। अनि इभन मलाई चाहिँ मेरो चाहिँ म्याकबुकमा पनि इन्स्टल गर्नहरू यताउति आउँदैन थियो मलाई। त्यसपछि दाईसँग मैले धेरै हेल्प गर्थेँ। अनि दाईलाई चाहिँ मलाई एकदम त्यसपछि पनि मलाई एकदम I was too much passionate कि हो यो मसिन भनेको कुरा त मान्छेको माइन्डभन्दा त एकदमै it is limited thing नि, त्यति कुरा पनि हामीलाई नलेज छैन भनेदेखि त मान्छेको लाइफमा चाहिँ धेरै कुराहरू छन्, त्यो त्यति त मैले जान्नुपर्छ भन्ने सोचले म चाहिँ एक्सट्रिमली डिटरमाइन्ड कमिटेड भएँ कि आइटीमा चाहिँ बढी उ छ, स्कोप छ। IT एकदम एभर चेन्जिङ कुरा पनि हो। आइटीमा आफूलाई इस्टाब्लिस गर्न सक्यो भने एभ्री कम्पोनेन्ट्स अफ लाइफ चाहिँ सेट हुन्छ भन्ने सोचेँ भाइ मैले।
भनेपछि तपाईँले त्यो कारणले आफू एउटा ब्याकवर्डेड छु, IT चाहिँ एउटा जीवनको एउटा महत्त्वपूर्ण भाग हो होइन, अहिलेको विशेष गरी 21औँ शताब्दीमा।
हजुर। हजुर। एउटा हजुर। हजुर। मान्छेले चाहिँ हजुर, मान्छेले चाहिँ सोध्छ सक्सेस ह्यान्डल गर्नुपर्छ, प्रेसर ह्यान्डल गर्नुपर्छ भन्ने सोध्छन्, बट मैले चाहिँ फेल्योर ह्यान्डल गर्न सिकेँ त्यतिखेर। फेल्योर हुन्छ नि, मान्छेले लाइफमा जति पनि फेल्योरहरू फेस गर्दै जान्छ त्यसपछि ऊ झन् स्मार्ट झन् स्ट्रङ हुँदै जान्छ। मैले त्यसबाटै सिकेँ, फेल्योरहरूबाटै। अनि त्यसपछि आफूलाई चाहिँ उ गर्दै गएँ। अहिले म एकदमै धेरै खुसी छु। हजुर।
सो भनेपछि अनि तपाईँले एक्स्ट्रा टेकको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो? एउटा IT graduate हुनुहुन्थ्यो होइन?
यस्तो भयो, मेरो कलेज लाइफमा पनि खासै मलाई चाहिँ म चाहिँ एकदमै धेरै प्रेसर लिन्थेँ। लाइक हुन्छ नि, म IT ब्याकग्राउन्डको होइन, अब टिचरले त यो एसाइनमेन्ट गर्नै पर्छ, you must do this, lab इन्स्ट्रक्सनहरू दिन्थ्यो, मैले गर्नै पर्थ्यो। मलाई त्यो कुराहरू केही पनि टर्महरू पनि थाहा हुँदैन थियो। मैले दाईको हेल्प लिन्थेँ अनि साथीहरूको पनि हेल्प लिन्थेँ। अनि त्यसपछि अनि भाइ one of the proudest thing कि म चाहिँ विथ हाई डिस्टिङसन कलेजले चाहिँ मलाई Meritorious Outstanding Academic Achievement Award 2020ले चाहिँ अवार्ड गरेको छ। यति प्रेसर लिएर मैले चाहिँ पढाइमा आफ्नो टाइम दिन्थेँ कि अनि आइटीमा कसरी लागेँ, कसरी भएँ भनेर अहिले पनि it's kind of miracle जस्तो लाग्छ। एउटा प्रेसर एउटा मान्छेमा हुनुपर्ने एउटा डिटर्मिनेसनले नै हो सबै कुरा म्यानेज गर्ने। अनि एक्स्ट्रा टेकको बारेमा चाहिँ मैले चाहिँ मेरो साथीहरूको थ्रुबाट अनि दाइले त्यति कलेजमा चाहिँ एक्स्ट्राटेकको बारेमा कुरा गर्नुहुन्थ्यो, बट साथीहरूको सर्कलबाट अनि त्यसै गरी मैले थाहा पाएँ कि एक्स्ट्राटेकमा चाहिँ नेपालीहरूलाई चाहिँ IT certifications in a very affordable price, दाइले चाहिँ सकिन्न भने इन्स्टलमेन्टमा पनि पे गर्ने सिस्टम पनि राखिदिनु भएको छ।
सो
अनि एकदमै स्मल क्लास साइजेस अनि सिङ्गल स्टुडेन्टलाई चाहिँ कन्सल्टेसनहरू। हाम्रो एक्स्ट्राटेक टिममा चाहिँ दाई एज अ डिरेक्टर कहिले पनि डिरेक्टरको टेबलमा बस्नुहुन्न दाई। एभ्री स्टुडेन्टलाई चाहिँ पर्सनल्ली उसले गरेको कुराहरू कस्तो छ, उसको चाहिँ इभ्यालुएसनहरू, हामीलाई चाहिँ ल्याब वर्कहरूदेखि लिएर इभन मैले कलेजमा राउटरहरू, स्विचेसहरू, सर्भर स्टेसनहरू हामीले देखेको मात्र छ, बट मैले 2 इयर्स स्टडीमा मैले जुन एक्सपिरियन्स गर्न पाइनँ, त्यो चाहिँ एक्स्ट्राटेकमा आएर मैले टोटली गरेँ। म ग्रान्डभिल बस्थेँ। It tooks like 1 घन्टा 30 मिनट लाग्थ्यो मलाई यहाँ हर्सभिल आउनुलाई। म बिहान बिहानै झोलाको भारी बोकेर अनि दाईभन्दा अगाडि पुग्थेँ। अनि दाईले पनि एकदम हेल्प गर्नुभएको हो। एक्स्ट्राटेक टिममा सुदीक्षा गौतम म्याम हुनुहुन्छ। उहाँ चाहिँ एकदमै एकदमै डेडिकेटेड, एकदम डेडिकेटेड। स्टुडेन्टको एउटा ट्रबललाई चाहिँ आफैले ह्यान्डल गर्नुहुन्छ। इमेलदेखि लिएर फोनहरू कसरी रिसिभ गर्ने, त्यो मान्छेलाई कसरी गर्ने भनेर सुदीक्षा म्यामले चाहिँ एकदम हामीलाई गाइड गर्नुहुन्छ। I am very much thankful to her. अनि सन्तोष भाइ हुनुहुन्छ, सन्तोष श्रेष्ठ भाइ, उहाँले पनि एकदम धेरै हेल्प गर्नुहुन्छ। एज अ होल एक्स्ट्राटेकमा आएपछि कुनै पनि स्टुडेन्टले चाहिँ ला अब म रङ ठाउँमा छु जस्तो चाहिँ फिल गर्दैन। They must think that they are in a right direction. मलाई चाहिँ त्यो फिल भयो।
तपाईँले एउटा IT पढिरहँदा अस्ट्रेलियामा एक्स्ट्राटेकको बारेमा थाहा पाउनुभन्दा अघि तपाईँले कहिले सोच्नु भएको थियो आइटीमा जागिर चाहिँ यसरी गरेर पाइन्छ, आइटीमा जागिर पाउनु सहज हुन्छ?
कहिले सोचेको थिइनँ भाइ। Nobody even dares कि अब अस्ट्रेलियामा ग्रेजुएट गरेँ, अब मैले त्यो पढेँ, मलाई त्यो मास्टर्स मेरो सिद्धियो, अब म फुल्ली चाहिँ अब काम गर्न पाउने भएँ, अब म मेरो फुल एभाइबिलिटी चाहिँ मेरो कम्पनीलाई दिन्छु भनेर नेपाली स्टुडेन्टहरूको चाहिँ भागदौड हुन्छ भाइ। म चाहिँ अब सपोज मास्टर्स इन नेटवर्किङ गरिरहेको छु, म काम चाहिँ रेस्टुरेन्टमा गर्थेँ। इनकेस मेरो आफ्नो चाहिँ भिजन चाहिँ म आइटीमै काम गर्ने हो भन्ने नभएको भए सायद म पनि त्यही रेस्टुरेन्टमै भइरहेको हुन्थेँ। प्लस मैले चाहिँ आफ्नो सर्कल चाहिँ एक्स्ट्राटेक टिमलाई चाहिँ आफ्नो सर्कल बनाएँ। एभ्री टाइम म चाहिँ उहाँहरूको चाहिँ फुल कन्ट्रोल अनि फुल उहाँहरूको चाहिँ भिजनमै आफूलाई गरेँ। त्यसपछि चाहिँ अनि कन्फिडेन्स आउन थाल्यो। इभन भाइ, I would be very happy to share you that कि मैले कम्तीमा 300, अराउन्ड 300वटा जति चाहिँ एप्लिकेसन हालेँ होला। त्यो मध्येमा मलाई 20 कम्पनीले चाहिँ फोन गर्थ्यो। अनि इभन 20बाट चाहिँ मलाई टु कम्पनीले चाहिँ इन्टरभ्यूमा बोलाएको थियो। अनि फाइनल इन्टरभ्यू त्यही टु कम्पनीले नै चाहिँ मलाई कन्ट्र्याक्ट लेटर पठाएको थियो। But I choose NIDA because त्यो चाहिँ गभर्मेन्ट सपोर्टेड अर्गनाइजेसन हो। त्यही भएर आफ्नो करियर, आफ्नो फ्युचर त्यहाँ राम्रो हुन्छ भनेर मैले त्यो सोचेँ। यहाँ हाम्रो नेपाली स्टुडेन्टहरूमा चाहिँ के ट्रेन्ड छ भने पैसा कमाउने एकदमै लहर छ। पहिला सुरुमा म आफूले के सोच्नुपर्छ भने पिआर पाउने, उनीहरू रिजनल भागिहाल्छन्। अब आफूमा पहिला त्यो क्यापेबिलिटी डेभलप गर्नुपर्छ, आफूले त्यो एक्सपिरियन्स गर्नुपर्छ कि मैले पढेको विषयमा मैले कसरी काम पाउँछु भन्ने कुराहरू सोच्दैनन्। त्यही भएर नेपाली विद्यार्थीहरूलाई चाहिँ एकदमै प्रब्लम छ आफूले पढेको कुरामा जब पाउनलाई। इभन अस्ट्रेलिया आइसक्दाखेरि पनि मलाई कहिलेकाहीँ आफ्नो आफन्तहरूले बोलाउनुहुन्थ्यो। उहाँहरू चाहिँ यहाँको सिटिजन, पिआर होल्डरहरू हुनुहुन्छ। अनि उहाँहरूलाई मैले क्वेसन गर्थेँ, हजुर किन आफ्नो फिल्डमा काम गर्नुहुन्न? पहिला नेपालमा डक्टर हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो, अहिले किन एउटा सुपर मार्केटमा ट्रली ठेल्दै हुनुहुन्छ, किन क्लिनिङ काम गर्दै हुनुहुन्छ हजुरहरू भनेर भन्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, तिमी भर्खर आयौ, त्यही भएर तिमीमा यो चाहिँ जोस छ, तिमीले 4 महिनापछि मात्रै थाहा पाउँछौ कि तिमीले के काम गर्नुपर्छ यहाँ, के काम पाउँछौ भनेर भन्नुहुन्थ्यो। I can still remember कि म उहाँहरूलाई पनि अहिले पनि फेरि भन्न चाहन्छु कि आफू डिजर्भिङ छ भने you can fight for that.
एउटा डेडिकेसन, कमिटमेन्ट, एउटा मिसन, भिजन, गोलमा हुनु पर्यो।
एकदमै गोल सेटअप गर्नुपर्छ। सबैभन्दा पहिला गोल सेटअप गर्नुपर्छ। म 5 इयर्सपछि कहाँ पुग्छु, म भोलि के गर्छु भन्ने होइन, म 5 इयर्सपछि कहाँ हुन्छु, त्यो चाहिँ एउटा गोल सेटअप गर्नुपर्छ। अनि त्यसपछि मैले भने, मलाई चाहिँ यति धेरै नो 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 थियो कि भाइ, एभ्री डे कि on this occasion we are unfortunately we can take your application forward भनेर त्यो जिमेल त यति धेरै आउँथ्यो कि भाइ, I was too much upset. Even though with the support of Extratech म आज यहाँ छु। म उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म तपाईँलाई सुरुवाती वर्ष, अस्ट्रेलियामा आउनुभएको सुरुवाती वर्षमा लान चाहनुहुन्छ। कसरी सम्झनुहुन्छ ती दिनहरू जब तपाईँले एउटा अन्तर्राष्ट्रिय विद्यार्थी भएर भोग्नुभएका ती समस्या, चुनौती र एउटा अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा आइटीमा अथवा आफ्नै एउटा डिग्री रिलेटेड जबमा देख्नुभएको एउटा स्कोप कसरी सम्झनुहुन्छ, कस्ता कस्ता हुन्छन् इन्टरनेसनल स्टुडेन्ट्सको तपाईँको अनुभवमा?
यस्तो लाग्छ भाइ, म एउटा रेस्टुरेन्टमा काम गर्थेँ।
त्यहाँ हरेक किसिमको मान्छेहरू मैले चाहिँ देखिरहेको हुन्थेँ, एकदम हाई प्रोफाइलको नेपाली टिचरहरू अनिदेखि लिएर एकदमै हार्ड काम गरेर आएको स्टुडेन्टहरू सबैले निहालिरहेको हुन्थेँ। अनि कोही मान्छे अलिकति फाइल लिएर आयो अनि कालो कोट लाएर आयो भने मैले सोच्थेँ, हजुर कुन ल फर्ममा काम गर्नुहुन्छ भनेर सोध्थेँ। उनीहरू चाहिँ ल फर्ममा काम नगर्ने रहेछ, उनीहरूले चाहिँ सामान्य चाहिँ कन्सल्टेसन मात्र दिँदो रहेछ कि भिजाको लागि। म यति क्युरियस थिएँ कि म चाहिँ खास सोधिरहेको हुन्थेँ जसलाई पनि, अलिकति फाइल बोकेर आउने मान्छे देख्ने बित्तिकै, दाइ अब के गर्नुपर्छ, मैले अब के गर्नुपर्छ, आइटीमा काम गर्न के गर्नुपर्छ भन्थेँ। अनि त्यही हो भाइ, सबैजनाको सरसल्लाह यताउति आफूले पनि रिसर्च गर्नुपर्छ। अरूले पुस गर्छ, अरूले मेरो लागि गरिदिन्छ भन्ने एउटा सोच्ने बानीलाई चाहिँ त्याग्नुपर्छ। आफू चाहिँ एकदमै आफू कमिटेड हुनुपर्छ।
तपाईँ भर्खरै अब एउटा IT आफ्नै डिग्रीमा पनि जागिर हासिल गर्न सफल हुनुभएको छ होइन?
हजुर।
अहिले IT पढिरहेका विद्यार्थी अथवा भनौँ भावी दिनमा एउटा अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा अस्ट्रेलिया आएर आइटीमै आफ्नो करियर बनाउँछु भन्ने विद्यार्थीहरूलाई कस्तो खालको सजेसन दिनुहुन्छ?
It's like भाइ, इभन नेपालमा डक्टर इन्जिनियर पढिरहेको मान्छेहरू पनि आजकल बाध्य छन् कि अरू अरू काम गर्न बाध्य छन्। उनीहरूले आफ्नो लागि टाइम छुटाउन सकिरहेको छैनन्। सपिङ गर्न, सी बिचतिर घुम्न जानलाई, होलिडे जानलाई उनीहरूसँग टन्न टाइम छ, बट आफ्नो चाहिँ क्यारियरको बारेमा सोच्ने टाइम छैन। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति डेडिकेटेड हुनु, नेप्लिज कम्युनिटीमा दाईहरू हुनुहुन्छ सल्लाह सुझाव दिनलाई, एकदमै इजी बनाइदिनु भएको छ। IT मैले खास मेरो समाजको कुरा होइन, दाईले नेपालीमा पढाउनुहुन्छ। इभन मैले अहिले अनेस्टली भन्नुपर्दा दाईले नेपालीमा इच एन्ड एभ्री कुराहरू नेपालीमा पढाउनुहुन्छ। त्यो कुराले गर्दा चाहिँ नेपालीहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ। इभन अब IT ब्याकग्राउन्डको नभए पनि पहिला पहिला अब IT पढ्नु भएको अनि त्यसपछि अहिले पिआर सिटिजन लिइसक्नु भएहरूलाई पनि प्लिज फर्किनुहोस्, आफ्नै फिल्डमा फर्किनुहोस्, तपाईँहरूले सक्नुहुन्छ। सिकमा, इन्डिडमा, लिङ्कडिनमा लिङ्कडिन प्रोफाइलहरू बनाउने अनि त्यसमा चाहिँ एभ्री डे 35-40 त्यस्तो जबहरू आइरहेको हुन्छ। प्लिज एप्लाई गर्नु, आफूले आफूलाई चाहिँ प्रोफेसनल्ली डेभलप गर्नुहोस् भन्ने म चाहिँ त्यो भन्न चाहन्छु भाइ।
फेरि पनि म विनोदजीतिर ब्याक आउन चाहन्छु। सो तपाईँहरूले अहिले एक्स्ट्राटेक चलाइरहँदा तपाईँ आफ्नै फिल्डमै काम गरिरहनु भएको छ होइन? सो तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ एउटा नेपाली होस् या एउटा अन्तर्राष्ट्रिय विद्यार्थी जो अस्ट्रेलियामा IT पढिरहेका छन् अथवा जुनसुकै एकाउन्टिङ अथवा अरू डिग्री पढिरहेका छन्, एउटा इन्टरनेसनल स्टुडेन्टले आफ्नै क्षेत्रमा काम पाउनको निमित्त चाहिँ त्यो विद्यार्थीमा कस्ता खालका खुबी हुनु जरुरी छ अथवा कस्ता गुण हुन जरुरी छ, तपाईँको नजरमा के लाग्छ तपाईँलाई?
हामी आइटीमा गरे पनि मैले यहाँको इन्डस्ट्री बुझेको छ, अरू फिल्डमा पनि। यहाँ ट्यालेन्ट भन्दा पनि मेन चाहिँ भनेको डेडिकेसन हो, मोस्ट इम्पोर्टेन्ट कुरा भनेको। ट्यालेन्ट भन्ने कुरा कामभित्र गइसकेपछि हो। यहाँ इन्टरभ्यू पास गर्नु भनेको ठुलो कुरा हुन्छ। इन्टरभ्यू पास गर्नको लागि त्यसलाई चाहिने कुराहरू चाहिँ हरेक स्टुडेन्टलाई थाहा हुँदैन है। एउटा त ल्याङ्ग्वेज ब्यारियर हुन्छ, त्यसपछि टेक्निकल कुरा ब्यारियर हुन्छ, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ मैले स्टुडेन्टमा डेडिकेसन र प्रोपर गाइडेन्स नभएको जस्तो लाग्छ। त्यो कुराले चाहिँ यदि हामी मिलाइयो भने अथवा त्यो कुरामा हामी हेल्प गर्न सकियो भने जुनसुकै विद्यार्थीलाई पनि जुनसुकै फिल्डमा पनि काम पाउँछ। हामीलाई चाहिँ अहिले के लागिरहेछ भन्दा अहिले हामीले आइटीमा काम गरेको भएर आइटीमा सक्सेस भइरहेछौँ, त्यही भएर आइटीमा सजिलो रहेछ भन्ने लाग्छ। भोलि हामी जस्तै कसैले अकाउन्टिङमा पनि सुरु गर्यो भने त्यो पनि सम्भव छ होइन। अरू कोही आएन भने हामी पनि सुरु गर्न बेर लगाउँदैनौँ। त्यही भएर गाइडेन्स हो र स्टुडेन्टमा कमिटमेन्ट हो, त्योभन्दा अरू ठुलो कुरा त टेक्निकल नलेज भनेको ब्याकएन्डमा बस्ने काम हो, त्यति ठुलो चाहिँ म्याटर गर्दैन।
म फेरि एक्स्ट्राटेककै कुरा जोड्न चाहन्छु। तपाईँहरूले एक्स्ट्राटेकबाट अहिले कसरी कहाँ कहाँ सेवा सुविधा दिइरहनु भएको छ ती कुरा पनि जानकारी गराइदिनुहोस् न।
अहिले एक्स्ट्राटेक हाम्रो सिडनीमा दुईवटा अफिसहरू छ। करेन्टली यहाँ दुईवटा अफिस अनि मेलबर्न भर्खरै ब्रान्च गएको छ। मेलबर्नमा पनि यहाँको जस्तै ठुलै अफिस लिएको छ। दुईवटा फिजिकल लोकेसनमा हाम्रो अहिले करेन्टली अफिस छ र बाँकी अनलाइन सिस्टम चाहिँ अहिले अमेरिकादेखि पनि पढ्ने हुनुहुन्छ, अस्ट्रेलियाको हरेक स्टेटबाट हुनुहुन्छ अनि नेपालदेखि पनि हुनुहुन्छ। र यसलाई हामीले विस्तार गर्दै आगामी वर्षसम्म अस्ट्रेलियाको सक्यौँ भने हरेक स्टेटमा नेपाल र अमेरिका ब्रान्च लाने चाहिँ प्लानमा छौँ।
एउटा IT graduates अथवा IT student लाई कोही आफू नै फिल्डमा काम गर्न चाहन्छन्, म पनि केही आफ्नो फिल्डमा आफ्नो करियर बनाउन चाहन्छु भन्ने सोचेका छन् भने ती व्यक्तिलाई के सजेसन दिनुहुन्छ तपाईँ?
हजुर।
मेन कुरा त तपाईँलाई यो म्यासेज चाहिँ जानुपर्छ कि तपाईँमा आइटीमा अथवा कुनै पनि फिल्डमा प्रोफेसनमा काम पाउँछ है हामीले लाग्यो भने भन्ने म्यासेज गयो भने योभन्दा बढी चाहिँ केही गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो म्यासेज पुग्यो भने त्यस पछाडिको भनेको कुरा त्योसँग रिलेटेड त सर्टेन कुराहरू ट्रेनिङ भयो, त्यसको रिक्वायरमेन्ट फुलफिल त गर्नुपर्छ नै, तर त्यो रिलेटेड ट्रेनिङहरू लिनु पऱ्यो। जस्तै स्पेसली IT भन्यो भने IT related अहिले टेक्नोलोजी चेन्ज भइरहेको हुन्छ, मोस्टली अहिले मार्केट क्लाउडतिर गइरहेछ। क्लाउड रिलेटेड सर्टिफिकेसन जुन हामीले पनि गराइरहेका छौँ, एजियोर भयो, एडब्लुएस भयो, क्लाउड रिलेटेड ट्रेनिङहरू लिनु पऱ्यो। मेन कुरा भनेको ह्यान्ड्स इन एक्सपिरियन्स भन्छ, जो चाहिँ रियल डिभाइसमा अथवा रियल सिनारियोमा तपाईँले ट्रेनिङहरू गर्नुभयो, आफै घर बसेर पढ्नुभयो भने, तपाईँ लाग्नुभयो भने इन्स्टिच्युट पनि जानुपर्छ भन्दिनँ म। तपाईँहरूलाई हामी चाहिँ सहयोग गर्ने हो, तर हामी नै हुनुपर्छ भन्दिनँ। तर मेन हाम्रो उद्देश्य के हो भन्दा कम्युनिटी चेन्जेसमा हामीले पनि केही सानो रोल खेलौँ भनेर लागिरहेको हुनाले हामी जसरी हाम्रो स्टुडेन्टले काम पाइरहेछ, यही म्यासेज हेरेर अरूले पनि घरै बसेर पनि जब एप्लाई गर्यो भने आफ्नो फिल्डमा काम गर्न सक्नुहुन्छ भन्छु।
तपाईँहरूले एक्स्ट्राटेकमा चाहिँ एउटा विद्यार्थीलाई आइटीमा जागिर पाउनलाई कसरी प्रिपेयर गर्नुहुन्छ, कस्तो सर्भिसेसहरू दिनुहुन्छ?
हाम्रोमा स्टेजहरू छ। जस्तै सुरुमा हामी जुन ट्रेनिङ लिन आउँछौँ उसलाई हामीले हेल्प डेस्क रिलेटेड हाम्रो आफ्नै जब डिस्क्रिप्सन बनाएको छौँ। हामीहरू जब रिसर्च गरेर मार्केटमा जति पनि जब एडभर्टाइज हुने साइटहरू छ त्यहाँबाट लिएर त्यो पोजिसनमा चाहिने सबै कुराहरू मिट गर्ने गरी कोर्स डिजाइन गरेको छ। हाम्रो आफ्नै कोर्स डिजाइन छ। त्यसमध्ये ग्लोबल सर्टिफिकेटहरू चाहिने हुनाले हामीले ग्लोबल सर्टिफिकेटमा सिस्को, माइक्रोसफ्ट, एजियोरहरू अनि फायरवाल ट्रेनिङहरू, साइबर सेक्युरिटीहरू अनि सफ्टवेयरको प्रोग्रामहरू गराउँछ। तर त्यो ट्रेनिङमा यसरी बनाउँछ कि हामी त्यो पोजिसनको लागि चाहिने मात्रै गराउँछौँ। त्यसपछि त्यो ट्रेनिङ सकिसकेपछि हाम्रो स्टुडेन्टहरूले करियर काउन्सिलिङ चाहिँ एटेन्ड गर्नुपर्छ। करियर काउन्सिलिङमा हामीले रिज्युमी राइटिङ सबभन्दा बिग च्यालेन्ज छ अस्ट्रेलियामा। धेरै मान्छेलाई हामी पुरानै पारा, नेपालकै पारा तरिकाले नै लेखिरहेको हुन्छ, भएभरको लेख्ने तरिका हुन्छ होइन। त्यो कुरा हामीले कम्प्लिटली हटाइदिएर जुन चाहिँ तपाईँ बोल्न सक्नुहुन्छ र तपाईँलाई नलेज छ त्यो कुरा मात्रै राखिदिएर पहिला रिज्युमी गर्छौँ, जसलाई हामी स्टेज 1 भन्छौँ। र धेरै मान्छेको रिजेक्सन हुने पनि त्यही लेभल हो होइन। सबैले एप्लाई गरिरहेछ, हरेक दिन रिजेक्सन बाहेक केही पनि आउँदैन। हामी त्यो स्टेज 1लाई पार गराउनलाई हामी नै रिज्युमी राइटिङ हेल्प गर्छौँ। त्यसपछि स्टेज 2मा जान्छ। स्टेज 2 भनेको हाम्रोमा कस्तो हुन्छ भन्दा अब प्रेजेन्ट कसरी गर्ने, इन्टरभ्यू कसरी दिने, रिक्रुटरबाट फोन आयो भने कसरी बोल्ने अथवा कम्पनीबाट फोन आयो भने कसरी बोल्ने, पोसिबल क्वेसनहरू के हुनसक्छ। हामीसँग अलमोस्ट इन्टरभ्यूको प्रोसेस के हुन्छ भने हरेक क्वेसन चाहिँ आउट क्वेसनै हुन्छ, तर कसले कसरी प्रेजेन्ट गर्छ भन्ने कुरा हुन्छ। त्यही भएर हामीले कसरी प्रेजेन्ट गर्ने, कस्तो क्वेसनमा कस्तो एन्सर दिने, कुन राइट हो, कुन बोल्दा हुन्छ, कुन बोल्दा चाहिँ इन्टरभ्यूमा नेगेटिभ इम्प्याक्ट पार्छ भन्ने कुरा सिकाउँछौँ। र त्यो स्टेज 2 पार गरेको छ भने बल्ल स्टेज 3 जान्छ। स्टेज 2 पार गर्नको लागि इङ्ग्लिसको पनि जरुरत पर्छ एकदमै राम्रो। त्यसमा पनि हामीले इङ्ग्लिसदेखि लिएर हरेक कुरामा ग्रुमिङ गराउँछौँ। स्पेसली इभन गर्ल्सहरूको लागि त हामी ग्रुमिङदेखि ड्रेसअपदेखि नै ख्याल गर्छ, किनभने अस्ट्रेलियन मार्केटमा गेटअप पनि सबभन्दा ठुलो कुरा म्याटर गर्छ। र त्यो स्टेज पार गर्न सकेन भने स्टुडेन्टले हामीले त्यसलाई त्यहीँ केही समय एक्स्ट्रा टाइम दिएर उसलाई कम्युनिकेसनदेखि लिएर टेक्निकलदेखि लिएर ग्रुमिङसम्मको काम गर्छौँ। र त्यसपछि अन्तिम स्टेज भनेको त्यो स्टेज पार गरिसकेपछि डाइरेक्ट कम्पनीमा फाइनल इन्टरभ्यू हुन्छ। फाइनल इन्टरभ्यू चाहिँ मोस्टली टेक्निकलै हुन्छ। त्यो टेक्निकल इन्टरभ्यूमा पार गर्नको लागि उसँग रियल डिभाइसहरूसँग रियल एक्सपिरियन्समा काम गरेको हुनुपर्छ। त्यही भएर हाम्रो कम्पनीमा पनि रियल सिनारियो बनाएर कम्पनीमा जे क्वेसन सोध्छ र जे काम हुन्छ त्यही एक्सपिरियन्समा त्यही रियल डिभाइसमा बनाएर स्टुडेन्टलाई इक्जाम जस्तो बनाउने गर्छौँ। र त्यही चिज गराइसकेपछि मोस्टली हाम्रो स्टुडेन्ट चाहिँ राउन्ड 3मा अथवा स्टेज 3मा गएको स्टुडेन्ट रियरली फालिएको छ। र अर्को अहिले गुड न्युज के छ भन्दा अलमोस्ट धेरै कम्पनीमा हाम्रै स्टुडेन्ट चाहिँ फाइनल इन्टरभ्यूमा लडिरहेको छ। भनेको कम्पिटिसन हाम्रै 3 जना छ भने लगभग 2 जना अथवा 3 जना हाम्रै स्टुडेन्ट परिदिन्छ। र त्यो चाहिँ भइरहेछ भनेपछि यसरी जानुपर्छ, एउटा प्लान बनाएर प्रोपर वे गराएर प्रोपर गाइडेन्स बनाएर जाँदा नै सक्सेस भइन्छ। यस्तो कुराहरू चाहिँ आइटीमा एकदमै इम्प्याक्ट पार्दछ।
म थोरै ओभरअलमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि महत्त्वपूर्ण कुरा, विशेष गरी अस्ट्रेलियामा होस् या ग्लोबल मार्केटमै होस्, जुन रिज्युमे र इन्टरभ्यू प्रिपरेसनको कुरा रहेको छ त्यसमा थोरै कुरा जोड्न चाहन्छु।
जस्तै रिज्युमीले चाहिँ कस्तो भूमिका खेल्छ, धेरैजनाले प्रश्न पनि गर्ने गरेका छन् नि।
यो त मैले भन्छु 90% चाहिँ जबमा रिज्युमीकै हात हुन्छ। कस्तो हुन्छ भने एभरेजमा यहाँ 700 देखि 1100 एउटा जबको लागि एप्लिकेन्टहरूको रिज्युमी आउँछ, जुन मैले पनि काम गर्दा त्यो देखिरहेको छु। र यहाँ मान्छेले सिलेक्सन गर्दैन, सफ्टवेयरले सिलेक्ट गर्दाखेरि 80-85% जब डिस्क्रिप्सन, जसलाई हामी जेडी भन्छौँ, जेडीसँग तपाईँको रिज्युमी म्याच गर्यो भने मात्रै तपाईँलाई रिक्रुटमेन्टले अथवा कम्पनीले फोन कल दिने हो। भनेको त्यो 1100-1200मा तपाईँ 8-10 जनाको कल आउनेमा पर्नको लागि त रिज्युमी त 90% नै त्यसको हात हुन्छ। त्यही भएर रिज्युमी भनेको विदाउट प्रोपर रिज्युमी भएन भने तपाईँ जति ट्यालेन्ट भए पनि आइटीमा काम पाउन इम्पोसिबलै भन्छु म।
भनेपछि इन्टरभ्यूको लागि चाहिँ प्रिपरेसन कस्तो तरिकाले हो?
स्टेज 1 मैले भने स्टेज 1 पार गरेर स्टेज 2 भनेको बल्ल इन्टरभ्यू हो। तपाईँको रिज्युमी सिलेक्ट भयो भने मात्रै इन्टरभ्यू हुन्छ। अब तपाईँको रिज्युमी नै परेन, रिज्युमी नै फिल्टर भएको छैन भने तपाईँको फोन कल आउने कुरै हुँदैन। त्यही भएर रिज्युमीले त जब पाउनुमा लगभग 80 to 90% चाहिँ रोल खेल्छ।
त्यसपछि रेज्युमेबाट सेलेक्ट भइसकेपछि कुनै पनि कम्पनीमा विशेष गरी इन्टरभ्यूको लागि धेरैजना इन्टरभ्यूमा पुगेर पनि चुक्ने गर्नुभएको छ।
भइसकेपछि हजुर हजुर यस
इन्टरभ्यूमा सक्सेस हुनको लागि चाहिँ के कुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ तपाईँलाई?
स्टेज 2 भन्छ त्यसलाई। कोही कोही कम्पनीहरूले डाइरेक्ट हायरिङ गरिरहेछ भने उसको कम्पनीकै एचआरले फोन कल गर्ने गर्छ, आइटीले फोन कल गर्दैन हैन, एचआर हुन्छ। अथवा यहाँ अस्ट्रेलियामा चाहिँ एजेन्टहरूले अथवा रिक्रुटमेन्ट भन्छ तिनीहरूले चाहिँ फोन कल गर्ने गर्छ। त्यसमा उनीहरू चाहिँ टेक्निकली त्यति राम्रो नलेज भएको मान्छे हुँदैन। त्यसमा चाहिँ उनीहरूले बिहेभियरल क्वेसनहरू, सिनेरियो बेस्ड क्वेसनहरू सोधिरहेको हुन्छ। आफूले कसरी प्रेजेन्ट गर्छ, कस्तो टाइपको मान्छे हो, यो ग्रुपमा काम गर्न सक्ने अथवा यो डाइभर्सिटी जुन हामी मल्टिकल्चरमा काम गर्न सक्ने, टिममा काम गर्न सक्ने मान्छे हो कि होइन, यसले हरेक सिनारीलाई कसरी हेर्छ भन्ने कुरा चाहिँ अत्याधिक म्याटर गर्छ। त्यो नन टेक्निकल पर्छ। र जुन सेकेन्ड राउन्ड भनिन्छ, सेकेन्ड राउन्डमा एकदमै थोरै टेक्निकल तर बाँकी चाहिँ बिहेभियरलै हुन्छ। त्यो गर्दाखेरि त्यसमा चाहिँ मेन कुरा भनेको तपाईँले गरेको काम अथवा तपाईँसँग भएको एक्सपिरियन्स छैन भने एक्ज्याक्टली जे हो त्यो कुरा चाहिँ झुट नबोलिकन है भन्नुभयो, प्रेजेन्ट गर्नुभयो र आफूलाई मेन कुरा भनेको म दिस पोजिसनको लागि बेस्ट क्यान्डिडेटै हो भन्ने चाहिँ आफूले नै त्यो सो गर्नुपर्छ। त्यो गऱ्यो भने लेभल 2 चाहिँ पार गर्न सकिन्छ। र यहाँ धेरै चाहिँ कम्युनिकेसनले असर गर्छ। लेभल 2मा चाहिँ आफूले प्रेजेन्ट, धेरै मान्छेहरू चाहिँ टेक्निकली साउन्ड भएर पनि लेभल 2 पार गर्न नसक्ने रिजन के हुन्छ भन्दा किनभने यो इङ्ग्लिस ल्याङ्ग्वेज स्पिकिङ कन्ट्री हो र इङ्ग्लिसको पनि ठुलो म्याटर गर्छ। त्यही भएर त्यो चाहिँ लेभल 2मा अथवा जुन सेकेन्ड स्टेज पार गर्नको लागि टेक्निकल नलेज साथसाथै इङ्ग्लिसको पनि ठुलो हात हुन्छ।
हुन्छ। सो अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
म सबै एभरेस्ट टिभी हेरेर बस्नुहुने सबै मेरा विद्यार्थी साथीभाइ अथवा मभन्दा सिनियरहरूलाई हामी पनि सानो कम्युनिटी चेन्जको एउटा स्टेज लिएर हिँडिरहेका छौँ, जसले अहिले हामी धेरै आइटीमा अथवा नन आइटीमा जसले सपना देख्नु भएको थिएन अहिले उहाँको सपना पुरा भएको छ। भोलि हामी यही यसलाई विस्तार गर्दै तपाईँहरूको सबै सहरमा आउँदैछौँ। तपाईँलाई कुनै पनि IT related, अहिलेसम्म हामी IT पछि आवश्यकता परे अरू फिल्डमा पनि जाउँला, कुनै पनि IT रिलेटेडमा तपाईँलाई कुनै पनि डाउट छ अथवा जब स्टुडेन्टको लागि स्पेसली जब पाउँदैन भन्ने लाग्छ भने हामीसँग आएर हेर्नुहोस्, हाम्रो स्टुडेन्ट अथवा हाम्रो रिजल्ट हेर्नुहोस्। मैले मेरो एडभर्टाइज गर्नुभन्दा पनि हाम्रो आउटपुट हेर्नुहोस्, सबैले पाएको छ, तपाईँले पनि पाउनुहुन्छ। मेहनत गर्नुहोस्। आइटीमा हामी राम्रो भयो भने भोलि देश फर्किनु परे पनि हामीसँग स्किल लिएर जान्छौँ। र यो IT चाहिँ ग्लोबल मार्केटमा सेम भएको हुनाले जहाँ जाँदा पनि एउटै नलेज हुने हुनाले आफ्नो फिल्डमा चाहिँ भविष्य बनाउनुहोस्। त्यसको लागि हाम्रो आवश्यकता छ भने हामी चाहिँ हेल्प गर्न तयार छौँ। मैले पहिला पनि भनेको थिएँ, फाइनेन्सियली सपोर्ट हामी जहिले पनि गरिरहेका छौँ। अहिले पनि हामी स्टुडेन्टको लागि इन्स्टलमेन्ट थुप्रै प्याकेजहरू लिएर आएका छौँ। त्यो कुरा चाहिँ हामी जहिले पनि हेल्प गर्न सक्छौँ। कम्युनिटी चेन्जमा सानो एउटा हाम्रो रोल चाहिँ सफल होस् भन्ने चाहन्छौँ र सबैलाई त्यही मेसेज दिन चाहन्छु। तपाईँको पनि सपना छ तर पुरा हुँदैन जस्तो लाग्छ भने एकचोटि हामीलाई भेट्नुहोस्, त्यसको लागि हामी चाहिँ हेल्प गर्न तयार छौँ भन्न चाहन्छु।
ज्योतिजी, केही भन्न चाहनुहुन्छ जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई?
म सम्पूर्ण हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ जो पनि अस्ट्रेलियामा हुनुहुन्छ अथवा वर्ल्ड वाइड, उहाँहरूले आफूले आफूलाई चाहिँ कहिले पनि लिमिटेड नगर्नुहोला। आफूलाई चाहिँ बियोन्ड the box सोच्नु भन्छन् नि हामीलाई। अब अहिलेको अवधारणा के भइसक्यो भने मल्टिप्लानेटरी भइसक्यो। अब एलन मस्ककै कुरा गर्नु पर्दाखेरि उहाँले चाहिँ पृथ्वीबाट मान्छेलाई चाहिँ अर्को ग्रहमा लैजाने एउटा चाहिँ रियुजेबल रकेट्स बनाइसक्नुभयो भने हामीले एउटा सानो सानो कुरा, सानो एउटा चाहिँ अलिकति नलेज गेन गरेर आफ्नो चाहिँ प्रोफेसनल लाइफलाई चाहिँ डेभलप गर्न सक्छौँ भने हामीले किन त्यो कदम नचाल्ने? अनि राइट प्लेस पनि छ, राइट पर्सन पनि हुनुहुन्छ। राइट प्लेस, राइट पर्सन र राइट टाइम भयो भने तपाईँले चाहनुभएको, तपाईँले आँटेको कुराहरू सबै पुरा हुन सक्छ। Nothing is impossible. त्यही भएर सबैजनालाई चाहिँ म आफ्नो करियरप्रति फोकस्ड हुनलाई आफूले गोल सेटअप गर्नु अनि त्यसपछि त्यसमा चाहिँ एकदम कमिटेड भएर लागि पर्नुभयो भने अवश्य पनि एक दिन सफल भइन्छ भन्ने चाहन्छु। म यहाँबाट चाहिँ मेरो फ्यामिलीलाई पनि सम्झिन चाहन्छु। मसँग अहिले यति लामो सक्सेस स्टोरीमा मलाई साथ दिनुहुने एक्स्ट्रा टिम, अनि मैले अहिले QYPA मा PY गर्दैछु, उहाँ एकजना हेक्टर इलियस हुनुहुन्छ, उहाँले पनि मलाई धेरै फेभर गर्नुहुन्छ, धेरै प्रमोट गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै नेपाली कम्युनिटीहरूलाई चाहिँ, नेपाली कम्युनिटी चाहिँ कमजोर नहोस्, नेपाली कम्युनिटी चाहिँ एज अ प्राउडली चाहिँ अस्ट्रेलियामा चाहिँ हामी सेटल हुन पाऊँ, अथवा नेपालबाट हामी चाहिँ अस्ट्रेलियाबाट नेपाल ब्याक हुनु पर्यो भने हामीमा केही सिप होस्, नेपाललाई पनि राम्रो हुन्छ। त्यही भएर आफूले आफूलाई चाहिँ लिमिटेड नगर्नु होला भन्ने चाहिँ दिन चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनामा। एक अस्ट्रेलियन कम्पनी, एक एक्स्ट्राटेक स्टुडेन्टको मोटो लिएर एक्स्ट्राटेक अभियान समुदायको एउटा सानो भए तापनि परिवर्तन ल्याउँ भन्ने एउटा सम्भाग बनेर अघि बढिरहनु भएको छ। त विनोदजी साथसाथै एक्स्ट्रा टिम परिवारलाई नै म हार्दिक शुभकामना पनि दिन चाहन्छु र साथसाथै ज्योतिजीलाई पनि आगामी दिनमा तपाईँको आइटीमा करियर धेरै धेरै सुखद, सुखमय बितोस् भनेर हामी एभरेस्ट टिभी टिमको तर्फबाट नै हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद भाइ।
निम्त स्वीकारेर आइदिनु भयो, अमूल्य समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाइ।
धेरै
धन्यवाद।